आजभोलि ठुल्ठुला सुपर स्टोरहरू चाहिँ बढी समयसम्मको लागि खुल्न पाउने अनि साना साना किराना पसलहरू चाहिँ छिट्टै बन्द गर्नुपर्ने नियम लागू भएको पाइएको छ। यो कानुनी हिसाबले न्यायोचित हो कि होइन त?
हजुर, यसमा चाहिँ यो मैले पटक अरू बेला पनि भन्ने गरेको छु। जस्तै अहिलेको महामारीमा के भनियो भन्दा आवश्यक खाद्यान्न ढुवानी गर्नलाई चाहिँ पास दिने अथवा सहमति दिने अथवा स्वीकृति दिने भनियो। तर मातातीर्थ औँसीमा केक बाँड्नलाई पनि स्वीकृति दिएको छ, अथवा केक भनेको अत्यावश्यक थियो कि थिएन त्यो पनि मातातीर्थ औँसीमा भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ, हाम्रो सरकारले पनि बुझ्नुपर्छ। र जुन यो सुपर स्टोर खोल्न दिनु र सानालाई चाहिँ नदिनु भन्ने जुन अहिले सरकारले अथवा सरकारका निकायहरूले गरिरहेका छन् त्यो पनि एउटा असमान व्यवहार हो। किनकि ठुलो सुपर स्टोरले पनि एउटा उसको उद्देश्य के हो भन्दा बजारबाट थोकबाट सामान ल्याएर बिक्री गर्ने हो र ठुलो सुपर स्टोरको पनि त्यही उद्देश्य हो, सानो सुपर स्टोर अथवा सानो किराना पसलको पनि त्यही उद्देश्य हो। एउटै कानुन अनुसार एउटै उद्देश्य लिएर एउटै काम गर्छु भनेर स्थापित दुईटा निकायलाई चाहिँ यस्तो किसिमबाट असमान व्यवहार गर्न पाइँदैन। कानुनले के भन्छ भन्दा असमान व्यवहार गर्ने हो भने किन त्यो असमान व्यवहार गरिएको छ भन्ने कुरा औचित्य चाहिँ प्रमाणित गरिदिनु पर्यो र त्यो औचित्य कसरी प्रमाणित गर्न सकिन्छ? जस्तै उदाहरणको लागि अहिले सरकारको भर्जन के हुन सक्ला भन्दा होइन, सानाले त यो जुन सुरक्षात्मक व्यवस्था गर्न सक्दैनन्, ठुलाले मात्रै सक्छन्, ठुलामा त धेरै एरिया हुन्छ, त्यही भएर सुरक्षा उनीहरूले गर्न सक्छन्, यो सङ्क्रमण फैलिन नदिन डिस्टेन्स अथवा सोसल डिस्टेन्स मेन्टेन गर्न सक्छन् भन्ने सरकारले त्यो एउटा उसले राखेको तर्क त्यो हो भने त्यो भ्यालिड होइन। किनकि अहिलेसम्म सरकारले कुनै पनि मापदण्ड पनि बनाएको छैन। कि त उसले एउटा के मापदण्ड बनाइदिनु पर्यो भन्दा पसल सञ्चालन गर्ने भए यस्तो यस्तो किसिमबाट यति यति दूरीमा राख्नुपर्छ, एकपटकमा यतिजना व्यक्तिलाई मात्रै आउन दिनुपर्छ भन्ने जस्ता मापदण्ड बनायो र त्यो मापदण्ड चाहिँ साना किराना पसलले हामी सक्दैनौँ भन्यो भने त्यो मापदण्डको आधारमा असमान व्यवहार गर्न पाइयो। तर मापदण्ड पनि नबनाउने, मन लागेको बेलामा एउटा स्टोरलाई खोल्न दिने, मन लागेको ठाउँमा खोल्न दिने, मन लागेको ठाउँमा नखोल्न दिने गर्दाखेरि चाहिँ यसले फेरि पनि हामीलाई के एउटा हाम्रो जुन समाजमा चलिआएको ठुलालाई चैन सानालाई ऐन अथवा सानालाई ऐन ठुलालाई चैन भन्ने जुन एउटा समाजमा चलिआएको जुन एउटा उक्ति छ त्यसलाई नै त्यही सङ्गत चाहिँ हुन जान्छ। त्यही भएर मैले के भन्न खोजेको भन्दा यदि सरकारले कुनै एउटा मापदण्ड बनाउँछ र त्यो मापदण्ड अनुसार सानाले चलाउन सक्छन् भने सानालाई पनि चलाउन दिनुपर्छ। यसरी सानालाई चलाउन नदिने र ठुलालाई मात्रै एकदमै कुनै पनि रोकटोक बिना चलाउन दिने हो भने त्यो चाहिँ गैरकानुनी हुन्छ, त्यो असमान व्यवहार रहेको हुन्छ। त्यस्तो किसिमको असमान व्यवहारमा चाहिँ राज्य संवेदनशील हुनुपर्छ। किनकि ती साना किराना पसलका जुन बिक्रीकर्ताहरू छन् उहाँहरूले पनि त्यही बिक्री गरेर आफ्नो दिनचर्या अथवा दैनिकी चाहिँ चलाउनु पर्ने अवस्था छ। र अर्को कुरा पनि के छ भन्दा मलाई मेरो छेउमा भएको सानो पसल खोलिदिए मलाई सहज हुन्छ। मलाई पनि आफ्नो व्यक्तिगत रूपमा पनि अरू जुनसुकै नागरिकलाई पनि आफ्नो नजिकै रहेको साना किराना पसल खोलिदिएदेखि चाहिँ सहज हुन्छ। किन भन्दा टाढा रहेका सुपर स्टोर जानलाई मसँग यातायात छैन, म हिँडेर 5 किलोमिटर 10 किलोमिटर पर गएर ती सुपर स्टोरबाट सामान ल्याउन सक्दिनँ। त्यही भएर यदि बरु मापदण्ड बनाएर एउटा सुरक्षात्मक व्यवस्था गरेर साना साना पसल पनि खोल्न दिने हो भने राज्यले असमान व्यवहार पनि गरेको हुँदैन र एउटा नागरिकलाई सहजता पनि हुन्छ।